नमस्ते सबैजनालाई। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि महाशिवरात्रिको शुभकामना सबैलाई। यो महान चाडलाई भव्य र सभ्य भएर मनाउनुहोला। धन्यवाद। अब भिडियो सुरु गरौँ है त। 1 2 3।
आजको यात्रा मोहिनी झरना मार्खु।
अहिले हामी कलङ्कीमा छौँ, हामी डल्लेलाई कुरिरहेछौँ अहिले यहाँ।
मङ्सिर महिनाको चिसो बिहानीसँगै हाम्रो यात्रा सुरु हुन्छ र आजको ट्राभल भ्लगको मुख्य पात्रमा दिनेश प्रिन्स डल्ले देख्न सक्नुहुनेछ। त्यसैले इन्ट्री पनि लास्टमा नै गरेको छौँ।
अन भयो। Hello everyone, I'm Dinesh Bohara. आज चाहिँ हामी सबैजनाको भनौँ कि एक्लै जान लाग्नु। ओके, हामी चारजना फ्रेन्ड सबैजना आज मर्खुको लागि जाँदैछौँ। बिहानको 7 बजिसकेको छ, चिसो मौसम अनि कलङ्कीमा बसिरहेको छौँ हामी। I think सुबोधलाई कुरा आयो, सुबोध आइसक्यो होइन? त्यसो भए स्कुटर यहाँ रहेछ, चिया खाँदैछौँ। अब चिया खाएपछि जिउ तताएर हामी मर्खुतिर लाग्छौँ। I think गुरुङले भनेअनुसार चाहिँ 2 घन्टाभित्र हामी पुग्छौँ आनन्दले। अनि त्यहाँ बाँकी कुरा त्यता गरौँ न। Thank you.
मानिसको सबैभन्दा नजिक र वफादार मित्रको रूपमा चिनिने जीवलाई पनि मुख्य पात्रको सहायक पात्रमा देख्न सक्छौँ हामी। र यो दृश्यमा देखिएको अन्तर्क्रिया ब्रेकफास्ट सिन देखावटी होइन है, शुद्ध माया हो।
ओके, हामी 7:30 भइसक्यो। हामी थानकोट कटेर अलि माथि आइसक्यौँ।
थानकोट कटे छैन।
ए कटेको छैन, जस त्यो चन्द्रागिरीबाट माथि। अनि यो चाहिँ बाटो भयो। हामी अलि बिच बाटो त नभनौँ, अलि अगाडि आइसकेपछि चाहिँ के देख्यौँ भने बाटो बन्द रहेछ। त्यही भएर we are not allowed to go through this है। अब हामी फर्किनु पर्ने अवस्था आएछ। अब हेरौँ के हुन्छ। अब हिँडेर जाने प्लान बन्छ कि फर्केर अब अरू ठाउँ नै जाने प्लान बन्छ। अहिलेको लागि चाहिँ यसो बसेर रेस्ट गरेर प्लान बनाउनु तयारी गर्दैछौँ अनि सोच्दैछौँ केटाहरू।
गन्तव्यमा पुग्नको लागि एक मात्र बाटो हुँदैन, कहिलेकाहीँ आफैले बाटो बनाउनु पर्ने हुन्छ।
ओके, अघि एपरेन्टली हामी उता के अरे चन्द्रागिरीको बाटोबाट जान मिलेन, त्यस भएर फर्केर फेरि बल्खु हुँदै अहिले टल्की भन्ने ठाउँमा आइपुगेका छौँ।
त्यसले हाल्यो त्योसँग तेल छैन, सबै सुपरले दियो भनेर। अलिक डिटेलमा नभन्नु अनि
टल्कु टल्कु।
टल्कु, ओके,
ओइ अलि झोक्राएर भन्नुपर्छ क्या, फर्केर आयो भने।
र टल्कु भन्ने ठाउँमा छौँ। अब यहाँबाट चाहिँ 20 किलोमिटर छ मर्खु।
पेन छैन भने मेरो पर्स छ ब्यागमा निकाल्नु।
भोक लागिरहेको छ, अब त्यहाँ पुगेपछि खान्छौँ केही।
डाँडाकाँडा हरियो वन, पहेँलो तोरीबारीमा रातो माटो र गोबरले लिपेको ढुङ्गाले छाएको छ छानोमा, हाम्रो नेपालमा।
यहाँ चाहिँ लास्ट चिसो यार, यति ठाउँमा
महालक्ष्मी, हजुर
20% हो यो भर्खर।
के को दाइ?
चिसो।
ए अँ, शीत अझै गएको छैन त्यहाँबाट। यता यसो हजुरहरूकोमा चाहिँ घाम छिर्दैन रहेछ है, त्यही भएर होला। ए साँझ साढे त कति रे?
यता बोल्न।
हामी चाहिँ महालक्ष्मी स्थानमा छौँ, खोला।
खोला खोला,
महालक्ष्मी खोला, महालक्ष्मी स्थान होइन,
त्यही त खोला त भने मैले यसलाई, त्यही भएर त मैले खोला हो भनेर सम्झाइदिएँ क्या यसलाई।
यसलाई त महालक्ष्मी स्थान रे। महालक्ष्मी मात्र हो के,
खोला हो नि त, पछाडि देख्दैन।
यसले त महालक्ष्मी स्थान रे के, महालक्ष्मी स्थान त्यो ललितपुरको।
अनि हो, त्यही भएर यसले चाहिँ मलाई करेक्ट गरे क्या खोला भनेर।
त्यही त स्थान होइन खोला हो भनेर मैले भने।
यसले त महालक्ष्मी स्थान खोला रे के।
ल, महालक्ष्मी खोलाको एरियामा छौँ। यहाँबाट मर्खु 7 किलोमिटर होइन त?
7 भन्न के 7, सबै नेपालीमा लास्टमा 7 हान्थ्यो।
अलिकति पढाइ दिउँ।
हेटौडा जाने बाटो हुँदै हाम्रो यात्रालाई अघि बढाउँछौँ। बाटोमा धुलो र टायर नै चिर्ने खाल्डाहरूले दिने सानातिना खुसीहरूले त के भन्ने कि अब हाम्रो यात्रा नै अविस्मरणीय भयो के।
मार्खु आइपुग्दा घडीले 11 नै देखाइसकेको रहेछ। इन्द्र सरोवर तालको मनमोहक दृश्य हेर्दै पेटमा कुदिरहेको मुसालाई विश्राम दिन बाटोको छेउमै रहेको होटलमा हामी रोकिन्छौँ।
Hello, for the location update, हामी कुलेखानी आइसक्यौँ। सरोवर, मर्खु अनि पछाडि चाहिँ छ ताल।
Indra Sarovar,
I think man-made तालै होला। अनि हाइड्रो पावर पनि छ तल।
इन्द्र सरोवर तल होइन, हाइड्रोबाट त कता हो कता हो?
इन्द्र सरोवर। अरू के भन्नु त अनि यति मात्र आयो मलाई त अहिले दिमागमा। अनि खानाको लागि हामी एउटा लजमा आएको छौँ। अब खाना खाने अब एकछिनमा साथीहरू त्यता प्रिपेयर गर्दैछन्। मासु खै त?
आउँदैछ।
म तिमीलाई टावल पनि लिएर भन्नु लागेको थिएँ, म आफैले भुलेछु। टावल लिएर भन्नु लागेको थिएँ, मैले त भुलेछु नि।
तेरोवाला छ मसँग।
त्यो पापड चाहिँ मलाई कस्तो बनाउँछ
ल
के अरे
त्यो पापड चाहिँ एउटा लाग्छ, अर्को पापड चाहिँ ठिक लाग्छ।
ल भात खाने होइन त अब शङ्करे?
खानु पऱ्यो नि,
के हो खाना त दह्रो छ त, एक्लैले हान्ने सबै?
एक्लैले सबै चाँडै भाग हानिदिने।
कति आज कम्पिटिसन हान्ने भातको हो?
म त सक्दैन,
चाँडो खाने कम्पिटिसन होइन नि त, धेरै खाने कम्पिटिसन हो।
त्यही त चाँडो खानेमा त जित्छु म।
जितिस् भाइ, यसले हाम्रो क्यापेसिटी देखाएको छैन।
चिउरा छ अलिकति, चिउरा छ
अलिकति एक मुठ दिनु न।
यहाँ भर्खर काँडा अड्केको जानकारी आएको छ
फिल हुने कि त्यो उसमा के सास उठेर के अरे ताक फुक निल्दाखेरि खान्न काँडा पचाउँछ।
घाँटीमा। के छ के खान त?
यहाँ हका, यहाँ हका हो।
यहाँ हान्ने नि, मैले के तँलाई यहाँ हान्छु त।
निल निल निल।
तैँले
कसो के हो?
सुनिस् क्या?
म
म निलाइदिउँ? म निल
कसो के हो?
अहिले कस्तो महसुस हुँदैछ?
कहाँ नि मलाई
कमेन्ट्री दिउँ न एक लट।
मृत्युको मुखबाट आएको जस्तो फिल भइरहेको छ नि, कस्तो गाह्रो यार। तर हामीले उता खाँदा त्यस्तो काँडा हुँदैन थियो त माछामा। ओके, अब हामीले खाना खाएर चाहिँ सकियो। अब हिँड्दै अब मोहिनी झर्नातिर लाग्दैछौँ हामी चाहिँ। क्यामेरामा हाम्रो प्रसीम गुरुङ अनि शङ्कर र सुबोध चाहिँ रेडी हुँदैछन् उता। अब खाना खाइसक्यो, खाना चाहिँ वाइल्डै खाइयो, सोचे भन्दा नि बढी खाइयो। अब हिँड्ने चाहिँ कसरी भइरहेछ। अब त्यता चाहिँ पुल तरेर जानुपर्ने रहेछ, त्यही भएर हाम्रो स्कुटर चाहिँ यहीँ पार गरेर हिँडेर जाने प्लान बनाएको छौँ मैले चाहिँ अहिलेको लागि चाहिँ।
नाम भन्नु त आउँदैन रहेछ, म यसलाई कडियाला आउँछ।
Michael fail Philip fail
Michael fail, Michael fail.
Michael fail ल, जस युएसए हो त्यति थाहा छ मलाई, त्यो
हाम्रा दुई पाङ्ग्रे मित्रहरूलाई होटलमै विश्राम गराएर प्रकृतिले दिएका दुई खुट्टाको प्रयोग गर्दै हाम्रो यात्रा अघि बढ्छ। मोहिनी झरना पुग्न मोटर बाटोको व्यवस्था भए पनि पैदल यात्राको मजा बेग्लै नै हुन्छ। इन्द्र सरोवर तालको छेउमा अवस्थित मार्खु काठमाडौँबाट सबैभन्दा नजिकको ताल र मुख्य आन्तरिक पर्यटकीय गन्तव्य पनि हो। हरेक हप्ताको शुक्रबारको दिन काठमाडौँबाट आउने मानिसको घुइँचो लाग्ने गर्छ यहाँ।
त्यत्रो गर्दाखेरि अनि 15 रुपियाँ लिँदै 10 रुपियाँवाला
यो बोल रे के त्यसमा
के
हाम्रो हिरोले केही भन्नुभएको छैन। कहाँसम्म छ?
धन्नले अर्को डाँडा देखाएर रहेछ, अर्को डाँडा भन्ला त्यहाँ।
हिँडेको I think कति अलमोस्ट 1 आवर हुन लागिसक्यो। अब पुग्न लागिसक्यो टु our destination. के अरे मोहिनी वाटरफल। तलबाट आउँदाखेरि अघिको पुलको भिडियोबाट आउँदाखेरि यहाँसम्मको लागि 45 मिनट्स मोर गइसक्यो। अब हेरौँ कति टाइम लाग्छ अझै। And guys, this is Mohini Jharna. हामी के भन्छ मोहिनी झरनामा अहिले खेला खेलेको छौँ। धेरै चिसो छ यो ठाउँ। अब जाडो महिनामा आएर नि हो कि मङ्सिर महिनामा मान्छेहरूको भिड टन्नै छ, तर स्थानीयले भनेअनुसार चाहिँ अहिले चाहिँ अलिक खाली नै भएको भन्ने छ, तर मान्छेहरूको भिड चाहिँ छ, रमाइलो नै। अब फोटोसोटो अलिअलि खिच्यो, अब बिस्तारै केटाहरू सबैजना एकछिन भिज्ने भनेर अगाडि जाने प्लान बनाउँदैछौँ झर्ना अगाडि। शङ्कर, हाम्रो चाहिँ अब यहाँ सबै खेलेर पानीमा भिजेर वाइल्ड चिसो भएको छ, त्यही भएर सबैजनाहरू अब यहाँबाट चाहिँ जाँदैछौँ हामी कतै अब बसेर चिया खाने।
मार्खु जाने,
ओके, मर्खो जाने।
मार्खु फर्केर अनि काठमाडौँ जाने भन्न
ओके, अब कसो भने फेरि सुरु गर्ने के गर्ने?
पर्दैन, भइहाल्यो, मैले भन्दैछ नि।
अब ठ्याक्क हामी घर फर्किने क्रममा यहाँ स्थानीय दिदीहरूले एउटा सानो पसल खोल्नु भएको रहेछ, जहाँ चिया स्या पनि बनाइदिने, आगो पनि ताम्लो दिइदिने। जे होस् हामीलाई सजिलो भयो चिसो भइरहेको बेला। अब हल्का यहाँ सानोतिनो स्न्याक्स र चिया खाएर हामी निस्किन्छौँ।
अनि फोहोर फाल्ने कुरा नि गर्न, फोहोर नफाल्ने।
अनि जथाभावी फोहोर नफालिदिनु होला, रमाइलो ठाउँ छ, सफा ठाउँ छ। एकजनाले गऱ्यो भन्दैमा आफू चाहिँ राम्रो हुनुहोस्, अरूको पछि नलाग्नुहोस्, आफ्नो काम आफ्नो कर्तव्य पुरा गर्नुहोस्, त्यति हो। मैले कहाँ राखेँ त्यहाँ आफूले मोजा फाल्नु पर्ने भएर डस्टबिन पनि नभेटाएर मोजा बोकेर हिँडिरहेको छु।
तपाईँ
अब यो कतै पाएँ नि म नि यसको ठेगान लगाउँ।
अब काठमाडौँ पुग्छ जस्तो छ।
I think maybe.
तपाईँ नखानुहोस् कि यस्तो खुट्टा फाट्नु पर्ने भयो
हो, यता साइडको त सुक्यो यार।
भित्र सुक्दैन कि
आमा हट गाई हो, आमा के हो यस्तो यार,
उही
एकचोटि समात्नु है, एकचोटि समात्नु,
जताततैबाट धुवा निक्ले त शङ्करको त एच
एकचोटि समात्नु भने तलबाट कस्तो नि यहाँ पोलेर
ए शङ्कर जुत्ता पोलिसके, जुत्तै गइसकेछ।
जुत्ता पोल्यो तर डिजाइन दामी भएको, तर अर्को नि पोल अब।
नपोल।
एकतिर मात्र हो।
अँ साँच्चै दामी डिजाइन हुन्छ।
अघि मुला यो जुत्ता धेरै भयो भन्दै थियो, गयो मुला। अब ऊ त्यो हाम्रो होटल उ त्यो होइन,
होइन,
त्यही होटेल हो त्यो।
यताबाट गयो। हिँड, यो आउँदै गर्छ हुन्छ। अहिले ओइ।
लास्ट वान है, क्याच। ल सक्यो।
ल बोल अब।
अब के बोल्नु, अब हामी घर फर्किँदै फ्रम मर्खु।
त्यति हो?
अरू के भन्नु,
सक्यो त, अब के भन्नु त?
बाइक पनि लिएर आएको थियो तर हाइकिङ नै राम्रो भयो। I think almost 2.5 घन्टा जति हिँड्यो आउँदा र जाँदामा। अनि जाँदा जुन बाटो गएको थियो फर्किँदा अर्कै बाटो नै आयो, त्यही भएर धेरै बाटो चिनियो। आउनु होला, रमाइलो छ ठाउँ। अब बोट चाहिँ चढ्ने मौका पाएन टाइमले गर्दाले नि अनि पैसाले गर्दा नि अलिक एक्सपेन्सिभ रहेछ। तपाईँहरू चाहिँ आउने भए चाहिँ अलिक पैसा मजाले लिएर आउनु, किनभने एकजनाको हामीले सुनेअनुसार 400 रुपिस पर्छ अरे, त्यही भएर। सो आजको चाहिँ हाम्रो यहाँबाट फर्किने टाइम अब निस्किन्छौँ हामी। अनि बिचमा कतै खाजा खान्छौँ अनि घर घर आफ्नो। ल thank you.
तँलाई जस्तो राम्रो लाग्छ त्यसरी खिच्न।
बुझेँ भनेपछि यसले कन्फिडेन्स चाहिँ छ रहेछ मेरोमा।
अनि भाइ तँ त क्यामराम्यान हो नि त यार एक जमानाको।
ढेर कल्याण। अन्तमा तपाईँले अझै सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला। यो सानो क्रिएटरको मन धेरै खुसी हुनेछ। धन्यवाद।